स्वागत छ, म रिवाज नेउपाने। आज हामी कक्षा 7 को विज्ञान विषयको पाठ 18 पढ्दैछौँ। यस पाठको शीर्षक रहेको छ स्ट्रक्चर अफ the earth. यस पाठमा आज हामीले टाइप्स अफ रक्स मध्ये सेडिमेन्ट्री रक्स र मेटामर्फिक रक्सको बारेमा पढ्दैछौँ। आउनुहोस् आज कक्षा सुरु गरौँ।
पृथ्वीको सतहको बनावट हेर्ने हो भनेदेखि यसमा विभिन्न किसिमको स्ट्रक्चरहरू, विभिन्न किसिमको बनावटहरू चाहिँ हामीले पाउन सक्छौँ। जस्तो कि अग्ला अग्ला हिमालहरू जसमा चाहिँ हिउँ जमेर बसेका हुन्छन्, त्यस्ता हिमालहरू पनि पृथ्वीको सतहमा रहेका छन् भनेदेखि ती हिमालभन्दा अलि होचा, केही होचा पहाडहरू जसमा चाहिँ हिउँ चाहिँ जम्दैनन् तर मौसमको हिसाबले हेर्ने हो भनेदेखि लगभग हिमाली वातावरण नै रहेको हुन्छ, त्यस्ता पहाडहरू पनि रहेका हुन्छन्। त्यसै गरी पहाडहरूभन्दा कम उचाइमा प्लेन अथवा तराई रिजन, तराई भूभाग रहेको हुन्छ भनेदेखि तराईभन्दा पनि कम उचाइमा रहेको भनेको समुद्र र समुद्र मुनिको जमिनको सतह चाहिँ रहेको हुन्छ। यसरी विभिन्न सतहहरूमा हेर्ने हो भनेदेखि हामीले हिमालदेखि लिएर पहाड, त्यसै गरी तराईसम्म हेर्दाखेरि यसमा विभिन्न किसिमको रक अथवा चट्टानहरू चाहिँ हामीले पाउने गर्दछौँ। यी चट्टानहरूको वर्गीकरण गर्ने हो भनेदेखि विशेष गरी हामीले तीन किसिमको चट्टानहरू भेट्न सक्दछौँ। एउटा चाहिँ इग्नियस रक, जसलाई नेपालीमा आग्नेय चट्टान भनिन्छ। त्यसै गरी अर्को सेडिमेन्ट्री रक, जसलाई हामी नेपालीमा पत्रे चट्टान भन्दछौँ भनेदेखि अर्को किसिमको चट्टान रहेको छ मेटामोर्फिक रक, जसलाई हामी परिवर्तित चट्टान भन्न सक्दछौँ। आजको कक्षामा हामीले यी तीनवटा चट्टानको प्रकारमध्ये दोस्रो सेडिमेन्ट्री रक र तेस्रो मेटामोर्फिक रकको बारेमा पढ्दैछौँ र साथसाथै आजको कक्षाको दोस्रो भागमा गएर हामीले चट्टानको प्रयोग, त्यो भनेको युजेस अफ रक र नेपालमा पाइने केही महत्त्वपूर्ण चट्टानहरू रक्स इन नेपाल भनेर यी दुईटा शीर्षकहरूको बारेमा पनि हामीले आजको कक्षामा छलफल गर्नेछौँ। सुरुवात गरौँ सेडिमेन्ट्री रक्सबाट। हामीलाई थाहा छ उच्च भूभागमा चाहिँ के भइरहेको हुन्छ, भूक्षय अथवा सोइल इरोजन भइरहेको हुन्छ। सोइल इरोजन भएर यो जमिनको सतहमा रहेको विभिन्न प्रकारका वस्तुहरू चाहिँ जुन माटोमा रहेका हुन्छन्, यिनीहरू चाहिँ के हुन्छन् त कम उचाइ भएको भूभागतिर यसरी बगेर जान्छन्। यसरी सोइल इरोजन गराउने तत्त्वहरूमा हामीले चाहिँ हावा अथवा विन्ड, त्यसै गरी रेन वर्षा, त्यसै गरी हिट ताप, यस्ता आदि कारणहरूले गर्दाखेरि चाहिँ माथिल्लो भूभागमा रहेको माटो अथवा जमिनमा भूक्षय भइरहेको हुन्छ र यो भूक्षयबाट आएका पदार्थहरू चाहिँ तल्लो भूभागमा गएर चाहिँ डिपोजिट हुने गर्दछन्। यसको अर्थ थुप्रिने गर्दछन्। जस्तै मानौँ यो माथिल्लो भूभागबाट आएको विभिन्न पदार्थहरू चाहिँ यहाँनिर यसरी डिपोजिट भएर बसेको छ। यसरी डिपोजिट भएर बस्ने क्रममा के हुन्छ त, यिनीहरूको एकमाथि अर्को लेयर चाहिँ यसरी खप्टिँदै जान्छ। यो एउटा लेयर भयो होला, त्यसै गरी यहाँ अर्को लेयर यो माथि खप्टिन्छ, त्यसै गरी यो माथि अर्को लेयर खप्टिन्छ र यसरी विभिन्न लेयरहरू, विभिन्न तहहरू बनेर चाहिँ यिनीहरू मिलेर बस्दछन्। यसरी लेयरहरू बन्ने क्रममा के हुन्छ, माथिल्लो लेयरले तल्लो लेयरलाई चाहिँ के गरिरहेको हुन्छ, थिचिरहेको हुन्छ। यसरी माथिल्लो लेयरले तल्लो लेयरलाई थिच्ने क्रममा लामो समयको अन्तरालपछि के हुन्छ त, तलको लेयरहरू चाहिँ बिस्तारै कडा हुँदै चट्टानमा परिवर्तन हुन्छन्, चट्टान अर्थात् रकमा परिवर्तन हुन्छन् र यी रकहरू नै के हुन् त, सेडिमेन्ट्री रक हुन्। विशेष गरी सेडिमेन्ट्री रकहरू चाहिँ रिभरको बेसिन भनेको नदीहरूको पिँधतिर, त्यसै गरी समुद्रहरूको पिँधतिर चाहिँ यो सेडिमेन्ट्री रकहरू पाइने गर्दछन्। किनभनेदेखि त्यहाँनिर गएर यो भूक्षय भएर आएको पदार्थहरू रिभर बेसिनमा, त्यसै गरी ओसन अथवा समुद्रको पिँधमा गएर डिपोजिट हुन यिनीहरूलाई सजिलो पर्दछ। त्यही भएर रिभर बेसिन तथा समुद्रको पिँधमा चाहिँ विशेष गरी सेडिमेन्ट्री रक्सहरू पाइन्छ। र यो सेडिमेन्ट्री रकमा अर्को महत्त्वपूर्ण कुरा के पनि हो भनेदेखि यसरी बगाउँदै यो सोइल इरोजन भएर माटो तथा विभिन्न धुलोकणहरू यसरी बग्दै र यसरी एक ठाउँमा डिपोजिट हुँदै गर्दाखेरिको अवस्थामा के हुन्छ त, यो माटो सँगसँगै विभिन्न जीवहरूको अवशेष पनि यसरी जम्मा भइरहेको हुन्छ र यहाँनिर यही लेयरभित्र चाहिँ के हुन्छ त, विभिन्न जीवको अवशेषहरू पनि यो लेयर जम्मा हुँदै गर्दाखेरि यो जीवको अवशेषहरू पनि जम्मा हुन थाल्छ। त्यही भएर यसमा चाहिँ के हुन सक्दछ, जीवावशेष अथवा फोसिल चाहिँ पाइने सम्भावना यस्तो किसिमको रकहरूमा, यस्तो किसिमको चट्टानहरूमा चाहिँ बेसी हुने गर्दछ। र जीवावशेषको अध्ययनबाट यस्तो रकहरूको चाहिँ आयु पत्ता लगाउन सकिन्छ। अब सेडिमेन्ट्री रक्सहरू पनि विभिन्न प्रकारका हुन्छन्, तीमध्ये केही सेडिमेन्ट्री रक्सहरूको बारेमा हामी अध्ययन गर्दैछौँ। सुरुको सेडिमेन्ट्री रक रहेको छ कङ्ग्लोमेरेट, जसलाई नेपालीमा सङ्गुटिका पनि भनिन्छ र यसलाई कहिलेकाहीँ कङ्कड चट्टान पनि भन्ने गरिन्छ। यसमा चाहिँ के हुन्छ त, विभिन्न सानासिना गिट्टीहरू, मसिना ढुङ्गाका टुक्राहरू तथा बालुवाहरू चाहिँ यो थुप्रिँदै जाँदाखेरि एकै ठाउँमा यसरी जोडिएर चाहिँ यो कङ्ग्लोमेरेट रक, कङ्ग्लोमेरेट चट्टान चाहिँ बन्दछ। र यदि यस्तो किसिमको चट्टान चाहिँ सिलिकाले जोडियो भनेदेखि यस्तो किसिमको चट्टान चाहिँ के हुन्छ त, हार्ड कङ्ग्लोमेरेट चट्टान हुन्छ। किनभनेदेखि सिलिकाले जोडिँदाखेरि यो चट्टान चाहिँ एकदमै साह्रो भएर जम्दछ। त्यसै गरी अर्को किसिमको सेडिमेन्ट्री रक रहेको छ स्यान्डस्टोन। स्यान्डस्टोन निकै नै चर्चित सेडिमेन्ट्री रक हो। स्यान्डस्टोनमा यो स्यान्डस्टोनको यो नामले भने जस्तै बालुवाका विभिन्न तहहरू चाहिँ जोडिएर स्यान्डस्टोन बन्दछ र यसरी यो बालुवाहरूलाई जोड्नको लागि कि चाहिँ सिलिका कि क्ले भन्ने नरम माटोले सहयोग पुर्याउँदछ। यो जोड्ने पदार्थहरू भनेको चाहिँ कि सिलिका हुन्छ कि भनेदेखि क्ले अथवा लस्सादार माटो चाहिँ रहेको हुन्छ, जसले गर्दाखेरि यो बालुवा चाहिँ एकअर्कामा जोडिएर एउटा रक अथवा चट्टानको आकारमा परिणत भएका हुन्छन्। यदि यो स्यान्डस्टोन चाहिँ सिलिकाले जोडिएको छ भनेदेखि त्यतिखेर यो चाहिँ एकदमै कडा किसिमको स्यान्डस्टोन हुन्छ भनेदेखि यदि यो स्यान्डस्टोन क्ले अथवा लसादार माटोले जोडिएको छ भनेदेखि यो चाहिँ एकदम सफ्ट किसिमको स्यान्डस्टोन हुन्छ। अर्को किसिमको सेडिमेन्ट्री रक रहेको छ सेल। स्यान्ड अथवा बालुवाका कणहरू भन्दा पनि साना चाहिँ कणलाई सिल्ट भनिन्छ। त्यसै गरी सिल्ट भन्दा पनि साना कणहरू मिलेर क्ले बनेको हुन्छ। अब यो सेलमा चाहिँ बालुवा हुँदैन, तर सिल्ट र क्ले मिलेर यो सेल बन्दछ। यसरी सिल्ट र क्ले मिलेर बनेको चट्टानलाई चाहिँ हामी सेल भन्दछौँ। र यो सेल हामीले हेर्ने हो भनेदेखि यसको बनोट चाहिँ, यसको रङ कस्तो हुन्छ त, कालो हुन्छ भनेदेखि यो साह्रो चट्टान नभइकन एकदमै नरम किसिमको चट्टान हुन्छ। त्यसै गरी अर्को किसिमको सेडिमेन्ट्री रक रहेको छ लाइमस्टोन। लाइमस्टोनलाई नेपालीमा चुन ढुङ्गा पनि भन्ने गरिन्छ। विशेष गरी समुद्रमा पाइने जीवहरू जसको आवरण, जसको बाहिरी भाग चाहिँ कडा सेलले बनेको हुन्छ। यो सेल विशेष गरी क्याल्सियम कार्बोनेटले बनेको हुन्छ। क्याल्सियम चाहिँ यो सेलमा प्रशस्त रूपमा पाइन्छ। अब यी जनावरहरू मरिसके पछाडि समुद्रको पिँधमा गएर यिनीहरू थुप्रिने गर्दछन् र यसरी थुप्रिएर बनेको स्टोन अथवा रकलाई नै हामी के भन्न सक्दछौँ त, लाइमस्टोन भन्न सक्दछौँ। र यसको बनावट हेर्ने हो भनेदेखि यो एकदमै मसिनो तथा दानादार रहेको हुन्छ। र यसको हामीले रङ हेर्ने हो भनेदेखि कहिले सेतो रङमा यो पाइन्छ भनेदेखि कुनै बेलामा लाइमस्टोनको रङ चाहिँ खैरो हुन्छ। त्यसै गरी यो कालो रङको पनि लाइमस्टोन हामीले फेला पार्न सक्छौँ। त्यसो भए यो लाइमस्टोनमा चाहिँ फोसिल अथवा जीवावशेष पाउने सम्भावना चाहिँ एकदमै बेसी रहेको हुन्छ। अब हामी अर्को प्रकारको रक, मेटामोर्फिक रकको बारेमा पढ्दैछौँ। यसलाई नेपालीमा परिवर्तित चट्टान भनिन्छ। ताप तथा हिट अथवा ताप तथा प्रेसर अथवा चापको कारणले गर्दाखेरि सेडिमेन्ट्री रक र इग्नियस रक, त्यो भनेको आग्नेय चट्टान चाहिँ परिवर्तन भई बन्ने रकलाई हामी मेटामोर्फिक रक भन्न सक्दछौँ। सेडिमेन्ट्री रक र इग्नियस रक परिवर्तन भएर बन्ने भएको भएर यसलाई परिवर्तित चट्टान भनिएको हो। र यी चट्टानहरू हिट र प्रेसरले गर्दाखेरि एउटा रूपबाट अर्को रूपमा चाहिँ बदलिने गर्दछन्। यसरी बदलिँदाखेरि यसमा भएका मिनरल्सहरूमा परिवर्तन आउँदछ। कहिलेकाहीँ के हुन्छ, यो सेडिमेन्ट्री रक तथा इग्नियस रकमा भएका सम्पूर्ण मिनरल, सम्पूर्ण खनिज पदार्थहरूमा चाहिँ परिवर्तन हुन सक्दछ भनेदेखि कहिलेकाहीँ चाहिँ के हुन्छ, सम्पूर्ण रूपमा परिवर्तन नभइकन केही मात्रामा मात्र यो सेडिमेन्ट्री रक र इग्नियस रकमा भएका मिनरल्सहरूमा परिवर्तन देखा पर्न सक्दछ। र प्राय जसो मेटामोर्फिक रक चाहिँ पृथ्वीको भित्री भागमा पाइने गरिन्छ। अब हामी केही चट्टानको उदाहरण हेर्दैछौँ जुन परिवर्तन भएर मेटामोर्फिक रक बनेका हुन्छन्। यी चट्टानहरू चाहिँ कि चाहिँ सेडिमेन्ट्री रक हुन्छन् कि भनेदेखि इग्नियस रक हुन्छन्। उदाहरणको लागि सिलिका परिवर्तन भएर क्वार्जाइट भन्ने मेटामोर्फिक रकमा परिणत हुँदछ। त्यसैगरी चुनढुङ्गा अथवा लाइमस्टोन र डोलोमाइट भन्ने सेडिमेन्ट्री रक परिवर्तन भएर मार्बल बन्दछ। मार्बललाई नेपालीमा सिंहमरमर पनि भन्ने गरिन्छ। त्यसैगरी कोइला अथवा कोल परिवर्तन भएर ग्रेफाइट र स्लेटमा परिवर्तन हुन सक्दछ र फेरि पनि ग्रेफाइटमा हिट र प्रेसरले गर्दाखेरि यो परिवर्तन भएर डायमन्ड बन्न सक्दछ। डायमन्ड भनेको हिरा हो र हिरा पनि एक किसिमको रक हो। त्यसैगरी ग्रेनाइट र डायोराइट परिवर्तन भएर निस तथा सिस्ट भन्ने रकमा परिवर्तन हुन्छन्। यसरी हेर्दाखेरि विभिन्न किसिमका रकहरू चाहिँ हामीले मेटामोर्फिक रकमा परिवर्तन भएको पाउन सक्दछौँ। त्यसैगरी सेडिमेन्ट्री रक तथा इग्नियस रक एकचोटि परिवर्तन भएर मेटामोर्फिक रक बने तापनि फेरि उक्त मेटामोर्फिक रकमा हिट र प्रेसरले गर्दाखेरि परिवर्तन भएर अर्को किसिमको मेटामोर्फिक रक बन्न सक्दछ। हामीले माथिको उदाहरणमा पनि देख्यौँ, कोल चाहिँ परिवर्तन भएर ग्रेफाइट भन्ने मेटामोर्फिक रक बन्न सक्दछ भनेदेखि ग्रेफाइटमा फेरि चाप र ताप अथवा प्रेसर र हिटको कारणले गर्दाखेरि ग्रेफाइट परिवर्तन भएर डायमन्ड बन्न सक्दछ। त्यसो भए हामीले के भन्न सक्छौँ भनेदेखि दुई किसिमले मेटामोर्फिक रक बन्न सक्ने रहेछ। मेटामोर्फिक रक बन्नको लागि एउटा त सेडिमेन्ट्री रक तथा इग्नियस रकमा हिट र प्रेसरले गर्दाखेरि सिधै परिवर्तन भएर यो मेटामोर्फिक रक पनि बन्न सक्ने रहेछ तथा यो सेडिमेन्ट्री रक र इग्नियस रकलाई हिट र प्रेसरले गर्दाखेरि नै यो एकचोटि मेटामोर्फिक रकमा परिवर्तन भइसके पनि पुनः त्यसमा हिट र प्रेसरको कारणले गर्दाखेरि फेरि परिवर्तनहरू देखा परेर फेरि अर्को किसिमको मेटामोर्फिक रकमा पनि परिणत हुन सक्ने रहेछ। यसरी दुईटा तरिकाबाट मेटामोर्फिक रक्सहरू अथवा परिवर्तित चट्टानहरू चाहिँ बन्ने रहेछन्। अब हामी युजेस अफ रक्सको बारेमा पढ्दैछौँ। तपाईहरूले अहिलेसम्म अनुमान लगाइसक्नु भएको हुनुपर्छ कहाँ कहाँ चट्टानको प्रयोग गर्न सकिन्छ अथवा कहाँ कहाँ रक्सहरूको प्रयोग गरिएको हुन्छ, त्यो कुरा तपाईहरूले अनुमान लगाइसक्नु भएको हुनसक्छ। जस्तै उदाहरणको लागि कडा कडा किसिमका चट्टानहरू चाहिँ घरहरू बनाउनको लागि प्रयोग गरिन्छ र तिनलाई टुक्राएर रोडा बनाई रोड तथा सडक निर्माणमा चाहिँ प्रयोग गरिन्छ। त्यसैगरी विभिन्न किसिमका मूर्तिहरू बनाउनको लागि पनि चट्टान अथवा रकको प्रयोग गरिन्छ भनेदेखि मार्बललाई घर तथा मठ मन्दिर सजाउनको लागि प्रयोग गर्ने गरिन्छ। त्यसैगरी ग्रेनाइट भन्ने चट्टानलाई घर तथा मठ मन्दिर छाउनको लागि प्रयोग गर्न सकिन्छ भनेदेखि स्लेट चट्टानमा लेख्न सकिन्छ, त्यही भएर यसलाई लेख्नको लागि प्रयोग गर्न सकिन्छ भनेदेखि केही चट्टानहरू चाहिँ बहुमूल्य भएकाले यिनीहरूलाई जेम्स अथवा बहुमूल्य रत्नहरूको रूपमा प्रयोग गरिन्छ। यसरी चट्टानहरूको प्रयोग चाहिँ धेरै ठाउँमा हामीले गर्न सक्ने रहेछौँ। त्यसो भए एकचोटि नेपालमा पाइने चट्टानहरूको बारेमा हामी पढौँ है त। हाम्रो देश नेपालमा विभिन्न प्रकारका रक अथवा चट्टानहरू पाउने गर्दछौँ हामी। त्यसमध्ये सङ्गुटिका अर्थात् कङ्ग्लोमेरेट रक नेपालका खोलानाला तथा नदीहरूमा प्रशस्त रूपमा पाइने गरिन्छ। त्यसैगरी स्यान्डस्टोन पनि नेपालका खोलानाला तथा नदी किनारमा चाहिँ पाइने गरिन्छ। यो पनि सजिलैसँग हामीले भेट्टाउन सक्छौँ। सिलिका एउटा चट्टान नभए तापनि विभिन्न किसिमका चट्टानहरू खिएर बनेको मसिनो टुक्रा हो र यो बालुवामा सजिलैसँग हामीले पाउन सक्छौँ र सिलिका चट्टानहरूको महत्त्वपूर्ण अंश हो। त्यसैगरी लाइमस्टोन पनि नेपालको विभिन्न ठाउँमा पाइने गरिन्छ। लाइमस्टोन पाइने ठाउँहरूमा मुख्य रूपमा गोदावरी, भैँसे, चोभार, उदयपुर लगायतका ठाउँहरूमा लाइमस्टोन प्रशस्त रूपमा पाइन्छ र यी लाइमस्टोनहरूलाई पोलेर चुन तथा सिमेन्ट बनाउनको लागि प्रयोग गरिन्छ। त्यसैगरी नेपालमा पाइने अर्को रक अथवा चट्टान मध्ये मार्बल पनि एउटा हो। मार्बल पनि नेपालमा प्रशस्त रूपमा पाइन्छ र हामीले हेर्ने हो भनेदेखि गोदावरीमा चाहिँ मार्बलको ठुलो खानी रहेको छ र यसलाई विशेष गरी घरहरू सजाउनको लागि प्रयोग गरिन्छ। त्यसैगरी स्लेट पनि अर्को एउटा रक अथवा चट्टान हो जुन नेपालमा पाइन्छ। यो एउटा परिवर्तित अथवा मेटामोर्फिक रक हो, हामीलाई थाहा छ। र यसको खानी हेर्ने हो भनेदेखि तनहुँको बन्दीपुर भन्ने ठाउँमा स्लेटको चाहिँ ठुलो खानी छ र यसलाई हामीले घर छाउन, त्यसै गरी विद्यालयमा लेख्ने पाटी बनाउनको लागि, लेख्ने बोर्ड बनाउनको लागि हामीले प्रयोग गर्न सक्छौँ। अब आज हामीले के के पढ्यौँ भन्ने सन्दर्भमा केही कुरा गरौँ। हामीले आजको कक्षामा सेडिमेन्ट्री रकको बारेमा विस्तृतमा छलफल गऱ्यौँ भनेदेखि मेटामोर्फिक रकको बारेमा पनि हामीले आजको कक्षामा छलफल गऱ्यौँ। त्यसै गरी आजको कक्षाको दोस्रो भागमा गएर रक अथवा चट्टानलाई हामीले कहाँ कहाँ प्रयोग गर्न सक्छौँ भन्ने सन्दर्भमा कुरा गऱ्यौँ र अन्त्यमा गएर नेपालमा पाइने केही महत्त्वपूर्ण रक अथवा चट्टानहरूको बारेमा हामीले अध्ययन गर्यौँ। अब म निम्न प्रश्नहरू तपाईहरूलाई गृह कार्यको रूपमा दिँदैछु। प्रश्न नम्बर 1, कुन चट्टानमा फोसिल पाइन्छ? प्रश्न नम्बर 2, मेटामोर्फिक रक्स कसरी बन्दछन्? उदाहरण दिनुहोस्। प्रश्न नम्बर 3, रक्स अथवा चट्टानका उपयोगिताहरू के के छन्? त्यसैगरी चौथो तथा अन्तिम प्रश्न, तलका रक्सलाई वर्गीकरण गर्नुहोस्। Marble, slate, obsidian, pumice, limestone, graphite, granite, shale र कङ्ग्लोमेरेट। यी चट्टानहरू चाहिँ कुन किसिमका चट्टान हो? यी चट्टानहरू चाहिँ कुन किसिमका चट्टान हुन्? तपाईहरूले वर्गीकरण गर्नुहोस्। यी प्रश्नहरू तपाईहरूले गृहकार्यको रूपमा गर्नुहोला। हामी आज कक्षाको अन्त्यमा आइपुगेका छौँ। जानुभन्दा अगाडि तपाईहरूलाई अप्ठ्यारो पर्यो भनेदेखि हामीलाई सम्पर्क गर्न चाहिने इमेल ठेगाना छोडेर जाँदैछु। हाम्रो इमेल ठेगाना रहेको छ learning@deerwalk.edu.np। यस इमेल ठेगानामा तपाईहरूले आफूलाई लागेको जिज्ञासा साथसाथै हामीलाई कुनै सल्लाह सुझाव दिन चाहनुहुन्छ भनेदेखि उक्त सल्लाह सुझाव पनि पठाउन सक्नुहुनेछ। आजको कक्षा सकियो। धन्यवाद।